श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस प्रकारको देव र दानवहरूको बीचमा संग्राम पहिलेदेखि नै चल्दथ्यो, किनभने यस लोक परलोक जहाँ पनि दुईवटा तत्त्व रहेका हुन्छन्, एक सत्यका पक्षधर, अर्को असत्यका पक्षधर। यस लोक परलोक जहाँ पनि राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्। ती दुईमा सदैव प्रतिस्पर्धा रहिरहन्छ, यो कहिले पनि अन्त्य हुँदैन। तसर्थ हे अगस्त्य मुनि, यस प्रकारको युद्ध जो सत्य र असत्य बीच अर्थात् राम्रो र नराम्रोको बीचमा सदैव भइरहेको थियो, रहनेछ र अहिले पनि त्यही युद्ध नै चलिरहेको हो। अब यसै क्रममा त्यही प्रसङ्गलाई म अगाडि सुनाउँदैछु, ध्यान दिएर सुन। अगस्त्य मुनि कुमारजीबाट यस्तो आज्ञा भएपछि एकचित्त एकाग्र भई त्यो कथा प्रसङ्ग सुन्न थाले। हे अगस्त्य मुनि, मुड्की खाएपछि त्यसको वेदना सहन नसकी शङ्कुकर्ण भूमिमा बचाए। हातमा लिएको श्रेष्ठ आयुधलाई त्यसले तुरन्त त्यागी मृत्युमा प्राप्त भयो। यसरी गिरेको दैत्यलाई दानवहरूले बोकेर मयका भवनमा लगेर सारा वृत्तान्त बताएर विलाप गर्दै रुन कराउन थाले। ती दुखी भएर रुन कराउन लागेका दानवहरूलाई सान्त्वना दिएर मयले मेरो घरमा अमृत कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोपेर बचाऊ। तब ती दैत्यहरू हवस पनि प्रसन्न भएर दैत्यपति तारकाक्षलाई जियाए। मरेका दैत्यलाई पनि बचाइदिएकोमा साह्रै खुसी भएर दैत्यराज मयलाई शिर नुहाइकन ती सारा दैत्यहरूले प्रणाम गरे।
आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिबाट यहाँले प्रत्येक दिन बिहान 5:30 बजे र बेलुकी 8 बजे श्री स्वस्थानी व्रत कथाको पूर्ण अंश सुन्न सक्नुहुनेछ। रेडियो अध्यात्म ज्योतिबाट प्रसारित श्री स्वस्थानी व्रत कथा यहाँले हाम्रो युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ भने रेडियो अध्यात्म ज्योतिबाट प्रसारित श्री स्वस्थानी व्रत कथा यहाँले विभिन्न सामाजिक सञ्जालहरूमा पनि सुन्न सक्नुहुनेछ।